Nepal Zee News online TV मजाले हेर्नुहोस्।
धन बिनाको मन ठुलो लगायत थुप्रै गीतहरू गाउने कलाकार अशोक दर्जी हाम्रो माझमा आउँदै हुनुहुन्छ। त्यसै गरी टङ्क बुढाथोकीका सुपुत्र एआर बुढाथोकी हाम्रो माझमा पाल्नु भएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तिनैजनालाई स्वागत गर्छौँ। जोरदार ताली अनि हल्ला छ। Thank you very much. हामी एक एक शब्द मात्रै बोल्न लगाउँछौँ, त्यसपछि यहाँहरूलाई एकैछिन हामी विश्राम गराउँछौँ अनि यहाँहरूको माझमा प्रस्तुत गराउनेछौँ। Thank you.
नमस्कार चितवन। एकदमै धेरै माया गर्नुहुन्छ हजुरहरूले हामीलाई। धेरैचोटि भइसक्यो चितवनमा हामी आएको, सायद चितवन ठुलो भएर पनि होला र हजुरहरूको मन ठुलो भएर पनि होला, धेरैचोटि नै भइसक्यो हाम्रो प्रस्तुतिको यो चितवनमा र आज आउँदा पनि हजुरहरू यति धेरैजना हुनुहुन्छ, एकदमै खुसी लागिरहेको छ। सो फेरि पनि thank you भन्न चाहन्छु सम्पूर्ण मङ्गलपुरवासी अनि चितवनवासीहरूलाई। Thank you so much.
नमस्ते चितवन, सबैलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ हजुरहरूको लागि भनेर काठमाडौँसम्म हजुरहरूलाई भेट्न आएको छु, चितवनसम्म भेट्न आएको छु। सरी, अब हजुरहरूलाई अहिले हाम्रो उपस्थिति पनि दिनेछौँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। Thank you so much. अहिले हाम्रो हजुरहरूलाई गीत पनि सुनाउनेछौँ। Thank you so much. नमस्ते चितवन, सबैहरू सन्चै हुनुहुन्छ? आज चाहिँ मलाई चितवन आउँदाखेरि एकदमै खुसी लाग्दैछ। अब चाहिँ हामी एकछिनमा आउनेछौँ। Thank you.
Thank you very much. हामी तिनजनाको प्रस्तुति आजको मुख्य आकर्षणका केन्द्रबिन्दु।
फेरि पनि सबैलाई नमस्ते, सबैलाई नमस्ते। दिदीले अझै हाम्रो यो कार्यक्रम हुने थियो, तर पानी परेर हजुरहरूलाई ढिलो किन गर्नु भनेर अब हामी गाउन थाल्नेछौँ। हजुरहरूलाई रमाइलो गरेर हामी पठाउनेछौँ। पानी परिरहेको छ, त्यही भएर हजुरहरूलाई हामी धेरै समय गर्नु हुँदैन, राम्ररी गरेर म त हजुरहरूलाई बिदा गर्नेछु।
भाइ कुन मिडिया हो यो?
अहिले भने हजुरहरूलाई सबैजना सन्चै हुनुहुन्छ?
जी न्युज। हँ? जी न्युज।
अब हजुरहरूलाई हामी गीत पनि सुनाउँछौँ।
टङ्क सँगै आयो? हजुर। टङ्क सँगै आएको?
एकछिनमा दादा आएर गीत पनि सुनाउनु हुनेछ। आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री, आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। Thank you so much. अब हजुरहरूलाई यति धेरै माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। आज यो चितवनमा पनि कार्यक्रम धेरैचोटि आइसके, यो चितवनको कार्यक्रममा आजको टिमहरूले गर्दाखेरि उहाँहरूलाई thank you भन्न चाहन्छु। अनि चितवनमा धेरै पल्ट आइसक्यो, हजुरहरूको माया साथले नै गर्दा यो स्टेज चढ्न पाएँ, एकदम खुसी लागिरहेको छ। अनि म डिजे रूपक दादालाई पनि सम्झिन चाहन्छु। डिजे रूपक दादाले मलाई काठमाडौँसम्म लिएर टङ्क दादाले गीत रेकर्ड गरिदिनु भएको थियो। अनि हजुरहरूको माया साथले पाउँदाखेरि यो स्टेजसम्म आउन पाएँ, एकदम खुसी लागिरहेको छ। Thank you so much. अब हजुरहरूलाई म आफ्नै मिठो स्वरले डाइलग पनि सुनाउनेछु। अब म जति सक्दा गीत पनि छु। अब म एउटा डायलग सुनाउन चाहन्छु। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। झापा मेरो घर छ,
मलाई के को डर छ,
हजुरहरूको साथ छ,
टङ्क दाइको हात छ।
लु ल मैले पो दादा भन्ने त, तिमीले त बाबा भन्नुपर्ने, फेरि टङ्क दादा चाहिँ किन चेन्ज हुन थाल्यो कि क्या हो? अबदेखि बाबा भन्ने दादा होइन, दादा त मैले भन्ने हो, हो कि होइन? पुरै टङ्क दादा पो अरे बाबालाई। ठिकै छ, confuse confuse confuse. Oh my God, यस्तो भइदिएको, टङ्क दादा भन्ने भइदिएको। ठिकै छ, thank you so much. अब हजुरहरूलाई अझै डायलग सुनाउने छु, एउटा बाँकी छ। हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. अब हामी जाँदा जाँदै गीत सुन्ने बेलामै यहाँको एउटा नाइस डायलग सुनिदिउँ न त। ओके सुरु।
हे मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो, गुन्नु ढिलो पावर 24 our.
आमामामामामा, हेट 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 हेटमा झड्का लाग्ने गरी पो डायलग भयो त यो त। हिँडेकै स्टाइलमा पो त त्यही पनि। हे मान्दिनलाई मान्दिने हो, सक्दिनलाई हान्दिने हो, गुन्द्रुक ठुलो पाउ क्यान्छु पाउ, यस्तो होइन र? ए आमामामा, डाइलग हान्दिने भनेको। अब एआरले केही भन्छ नै त।
सबैलाई नमस्ते। आज मलाई चितवन आउँदाखेरि एकदमै खुसी लाग्दैछ। हजुरहरूको माया साथ पाउँदाखेरि एकदमै रमाइलो हुँदैछ। Thank you सबैलाई।
ओके, अहिले पहिले हेर्दा र अहिले एआर चेन्ज भइसकेको छन्, थोरै भए पनि बोलिरहेका छन्, किनभने एआर भर्खर सानै छन्, सिकिरहेका छन्। म त अहिले त 9 वर्ष पुगेँ, म पनि ऊ मेरो भाइ हो, म दाइ हो, हामी मिलेर बसिरहेको छौँ, साथी जस्तै मिलेर बसिरहेको छौँ, साथी जस्तै खाइरहेको छौँ। अब हाम्रो दोस्ती त तपाईँहरूले दोस्ती एउटै लुगा एउटै प्यान्ट देख्नै भएको छ, यो हाम्रो दोस्ती कहिले नछुट्योस् भन्ने आशा गर्दछु। एआर र मेरो स्टाइल पनि एउटै अनि अनुहार पनि एउटै छ, त्यही भएर एआरको र मेरो भाग्य एउटै छ। एकदमै खुसी लाग्यो हजुरहरूसित पनि भेट्न पाउँदा। अब हजुरहरूलाई हामी गीत सुनाउनेछौँ। 2 दुना 4 एआरको फोन गर्नुहुन्छ। रूपै महानी नारायण रूपै महानी, लड्के जोबन करके नजर घायल बनाउने। को डाक्टर बोलाइदेऊ न, को डाक्टर बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले लिभाइदेऊ न। रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। Thank you so much. अब हजुरहरूको यति धेरै माया साथ पाएको छु, एकदमै खुसी लागिरहेको छ। हजुरहरूलाई सधैँ भेट्न पाइराखौँ, हजुरहरूले सधैँ माया साथ दिइरहनुहोला। हजुरहरूलाई अझै हामी अर्को गीत पनि हालिरहेको छौँ। हजुरहरूले सपना हेर्नुभयो? सबैले हेर्नुभयो? त्योबाट बुझिन्छ हाम्रो छोराहरूलाई पनि बुझ्नुपर्छ, हजुरहरूको छोराहरूलाई पनि बुझ्नुपर्छ। अब पछि म ठुलो भएपछि मैले पनि बिहे गरेपछि मेरो पनि त छोरा हुन्छ नि, त्यति बेला छोराको कुरा मैले पनि बुझ्नुपर्छ। हजुरहरूले पनि छोराको कुरा बुझिदिनु होला। किनभने हाम्रो आमा पहिले आमाले हामीलाई संसार देखाउनु भएको थियो, अब हामीले आमालाई सबै संसार देखाउनुपर्छ। आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। त्यही भएर त भन्छु हामी आमै राम्रो हुनुहुन्छ। त्यही भएर हाम्रो संसारमा को राम्रो हुनुहुन्छ? Thank you so much. आमै राम्रो हो, हामीलाई पहिले संसार देखाउनु भएको थियो। त्यही भएर अब चाहिँ हामी ढिलो गर्दिनौँ। हजुरहरूलाई अझै दादा आएपछि पनि गाउनुहुन्छ। अब हामी डान्स गर्छु रेलीमा। दादाको फोल्डरमा छ, मेरो फोल्डर, ए मेरो भनेको छु, मेरो भनेको एआरको फोल्डरमा छ।
छैन, तिम्रै फोल्डरमा छ, एआरकै फोल्डरमा छ।
कोही टकटक बनाइदेऊ न।
मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त
आकाश पानी
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। एकचोटि सबैले भन्नुहुन्छ मन बिनाको।
ठुलो कि धन बिनाको मन।
कस्तो लागिरहेको छ हजुरहरूलाई आज बाबाको प्रस्तुति? राम्रो लाग्यो सबैले एकचोटि हात हल्लाइदिनुहुन्छ, सबैजना ताली बजाइदिनुहुन्छ बाबाको हौसलाको लागि। फेरि पनि भन्दैछु, चितवनबाट यति धेरै माया हामीले पाएका छौँ, प्रायः हुने कार्यक्रममा सधैँ सम्झना गर्नुहुन्छ र हामीलाई आउन जोस जाँगर पनि लाग्छ, किनभने यति धेरै हजुरहरूले हामीलाई माया दिने गर्नुभएको छ। सो सधैँभरि आउन पाइरहँ। चितवन अघि पनि भने चितवन धेरै ठुलो छ, यहाँ आउनाले हजुरहरूको मन पनि उत्तिकै ठुलो छ। So thank you so much Chitwan. फेरि पनि हजुरहरूको लागि एकचोटि ताली बजाइदिनुहुन्छ। चौरीको चाम्रो तिमी जस्तो सुपर कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै,
हो आमा भन्दा राम्री।
कोही छैन संसारमै।
ओके, आमालाई राम्री भनेर महान भनेर हामीले भनिरहँदा धेरै बुवाहरूको गुनासो पनि पायौँ हामीले, हाम्रो लागि पनि टङ्ग भाइ गीत बनाउनु पर्यो भनेर। सो हामीले अब आउने हाम्रो गीत तेस्रो बुवा आमा सम्बन्धी गीत गर्दैछौँ। सो थोरै यहाँ दर्शकले सुनाइदिनुहुन्छ।
जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, आमाको सकिँदैन तिर्न ऋण, हरौ तिर्न ऋण। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, आमाको सकिँदैन तिर्न ऋण, हरौ तिर्न ऋण।
एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरी सुन हो, एक नम्बरी, एक नम्बरी सुन हो, एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्,
हो कि होइन? ओके, जति धर्म गरे पनि दिनका दिन सकिँदैन बाआमाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, बाआमा भनेका जिउँदा देउता हो कि होइन भनिदिनुहोस् त।
बा आमा भनेका जिउँदा देउता हुन्।
सो चाँडै हामीले यो गीत पनि ल्याइरहेका छौँ। अब हामी अरू प्रस्तुतिमा जानेछौँ, पानी रह्यो एकछिन हामी अब अरू रमाइलोमा जान्छौँ। रूपै मोहनी सबैजना नाच्नुपर्छ, हुन्छ? रूपै मोहनी नारायण
रूपै महानी
लर्के जोबन करके नजर,
घायल बनाउने
जुन झै राम्री तिमीलाई शरमै लाग्छ आँखा जुधाई,
बोल्नु कसरी,
आमा भन्दा राम्री
कोही छैन संसारमै।
तिमीले बाटो फेर्यौ, आँसुको अर्थ के थाहा,
रुवाई जागिन
काली तिम्रो नजरले तिमी 19 इयरकी ब्युटी
21 को
पूर्वकी होसिया।
पश्चिमकी
ओके, धेरै प्रस्तुतिमा जानेछौँ हामी, रूपै मोहनीबाट सुरु गर्छौँ। मेरो फोटोमा छ चङ्ग बुढा चटनी। सबैले नाचेर ताली बजाएर साथ दिनुहुनेछ। आज सायद अन्तिम दिन हो महोत्सवको।
माग्यो तिमीले मैले बाँच्नु पर्छ, मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मैले मरे तिमीलाई कसले माया
हुनुहुन्छ नि त, हो कि होइन भनिदिनुहोस् त। तिमीलाई माया गर्ने कति हुनुहुन्छ हेर त,
सबभन्दा धेरै।
सबभन्दा धेरै है। सो आज अशोक यहाँसम्म हुनुहुन्छ। हजुर सबैजनाले यति धेरै माया अनि साथ सपोर्ट दिनुभएको कारणले गर्दाखेरि नै मलाई पनि काम गर्न हौसला आउँछ, मन लाग्छ, जागर चल्छ र हजुरहरूले दिनुभएको साथले गर्दाखेरि आज यहाँसम्म हुनुहुन्छ अशोक। सो अशोकको लागि सबैले ताली बजाइदिनुहुन्छ। लभरको कुन सुनाउने के
साइली
सुन चाहिन्छ है त।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालेस कटेसी रमाउला, सुन साइली सुन साइली साइली फुलमा पानी कला, गाउँघरको तस्बिर जाला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालेस कटेसी रमाउला।
यो गीत यो माहौल अशोकले कहिले पनि भुल्ने छैन। हजुरहरूले युट्युबमा अशोकले यो गीत गाइरहेको अहिले पनि हेर्न सक्नुहुन्छ। यत्तिकै नै गाएका थिए अशोकले त्यो बेला पनि, आज पनि उत्तिकै छन्। सो अशोकमै केही थियो र आज अशोक यहाँ छन्, हो कि होइन भनिदिनुहोस् त। Thank you so much. अब कुन गीत भने हामी कसरी कसरी गाउँछौँ हुन्छ? हजुरहरूको सानो सानो नानीहरूलाई हामीलाई यहाँ ल्याइदिन सक्नुहुन्छ नाच्नको लागि। सानो बच्चाहरूले एकदमै धेरै मन पराउनु भएको गीत हो। सो स्टेजमा हामी भनिदिन्छौँ, यहाँ ल्याइदिन पाउनुहुन्छ। सो कसरी कसरी ट्र्याक ल्याइदिनुहुन्छ अहिलेको सानो नानीहरूले बुझिदिनु भयो भने म सधैँ भन्ने गर्छु, अबको केही वर्षपछि 20 वर्षपछि होइन वृद्धाश्रमहरू हुने थिएन होला, सबैजना आमाहरू आफ्नै सन्तानसँग हुनुहुन्थ्यो होला, हो कि होइन भनिदिनुहोस् त। So thank you so much नानीहरू, अब सबै तपाईँ तल जानुहुन्छ है। यो बाबु पनि गाउनुहुन्छ? के भयो मामु भन्दै रुँदै हुनुहुन्छ? बाबुको नाम के हो? यहाँ एकजना बाबु हुनुहुन्छ है, रुँदै हुनुहुन्छ यहाँ अगाडि। कसको बाबु हुनुहुन्छ? हजुरको नाम के हो? संयम कार्की। त्यो मम्मी कता हुनुहुन्छ? यहाँ हुनुहुन्छ, अगाडि हुनुहुन्छ। ले अब मामु भाइरल अब के हुनुहुन्छ? मामु यहीँ हुनुहुन्छ। Thank you so much. आएर लानुहुन्छ है संयमलाई, एज अ टिम संयमलाई पुऱ्याइदिनुहुन्छ। नरुनु नरुनु है, म गीत गाएर सुनाउँछु ल। आमा भन्दा राम्री। Thank you so much गरिदिनु उहाँलाई। आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त आमा दिदी बुवाहरूलाई घर जान कतिको हतार छ? हतार छ भने म दुईवटा गीत गाइदिइहाल्छु, मन बिना को धन ठुलो र यो होइन भने म अरू गीत गाउँछु पहिला है। हतार छ भने फेरि लास्टमा यो सुरुमै गाइदिइहाल्छु कि म। सो कोही डाक्टर बोलाइदेऊ न, हुन्छ है त? नाचौँ सबैजना है त। ल रेलीमै ल्याइदिनुहुन्छ, मेरो फोल्डरमा छ। एकछिन थोरै पढाइको कुरा गर्दै नि त काना।
हजुरहरू पनि राम्ररी पढिरहनु होला। पढेपछि हामी ठुलो मान्छे बन्न सफल हुनेछौँ। त्यही भएर राम्ररी पढ्नुपर्छ, राम्ररी फर्स्ट हुनुपर्छ। त्यही भएर म पनि मिहिनेत गरिरहेको छु, जति सक्दो म पढिरहेको छु। पढेपछि म पनि ठुलो मान्छे बनेर गायक बन्न मेरो सपना छ।
अर्को के सपना छ? अर्को के सपना छ? अर्को सपनै छैन यो के हो? के छ भन्नु त?
मेरो यहाँ थोरै बाँकी नै छ।
के बाँकी छ?
अनि मेरो यो जन्मदिनको ह्याप्पी बर्थडे पनि म नभुलौँ, अनि मेरो दादालाई पनि कहिले नभुलौँ, किनभने दादाको गुण मैले बिर्सिन सक्दिनँ, जहिले पनि मलाई पाइरहेको।
यो चाहिँ मैले नसिकाएको कुरा भनिरहेको छैन, यो चाहिँ मैले कहिल्यै सिकाएको छैन। तिमीले मेरो गुण असल ठुलो भइरहेका छन्, बुझिरहेका छन्, सबै कुरा आफै बुझ्नेछन्, हो कि होइन भनिदिनुहोस् त। So thank you so much Ashok. अरू केही छ?
आमाहरू बस्नुहुन्छ होइन, आमा बुवाहरू जानुहुन्छ भने म मन बिनाको धन ठुलो र चौरीको चाम्रो गाइदिइहाल्छु भनेर क्या। सो एकछिन बस्नुहुन्छ ल, काली तिम्रो नजरले बजाइदिनुहुन्छ। केलाई हेऱ्यौ यो हल्ला छ, यो हल्ला छ, मेरो विश्वास हेऱ्यौ अरे तिमीले बाटो फेर्यौ अरे। पहिले आधुनिक गीत रहेको थियो सायद, यसरी भाइरल भएको मेरो सङ्गीतमा रहेको गीत थियो। मेलिना राई, राजपाल लगायत धेरैजनाले गाउनुभएको छ, हजुरहरूले युट्युबमा हेर्न सक्नुभएको छ, हेरिसक्नु पनि भएको छ। त्यसै गरी अर्को हिट नम्बर पनि रहेको थियो, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। हजुरहरूले एकदमै मन पराउनु भएका अरू धेरै गीत थिए। र अब हामी जाँदैछौँ मन बिनाको धन ठुलो कि त्योभन्दा अगाडि हामी चौरीको चामरोमा जान्छौँ। एआर पनि आउँछन् अगाडि, एआर। सो मेरो फोटोमा छ चौरीको चाम्रो छुर्पी। सबैजनाले ताली बजाइदिनुहुन्छ यो गीतको लागि चाहिँ, आमाहरूको लागि, सबैजना दिदी चेलीबेटीहरूको लागि। Thank you so much, सबैजनाले यति धेरै माया दिनुभएको छ। सो उठिसक्नु भएको छ, हामी सबैजना नाच्छौँ। रातो टिका निधारमा, छातीभित्र मायाको। नेपाली गीतलाई नै माया गरौँ, नेपाली गीतलाई नै बजाउँ। हाम्रो घरमा हुने हरेक पार्टी अनि फङ्सनहरूमा, हाम्रो कार्यक्रमहरूमा पनि नेपाली गीतलाई नै प्राथमिकता दिउँ। सुनौँ, सबै सुनौँ, रमाइलो गरौँ, जे गरेर पनि हुन्छ रमाइलो गर्नको लागि। तर हाम्रो विशेष हुने घरहरूमा हुने कार्यक्रमहरूमा नेपाली गीत नै बजाइदिनु होला, नेपाली कलाकारलाई नै माया गरिदिनु होला। Thank you so much भन्दै अब एउटा पुरानो गीत रातो टिका निधारमा। अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, हामी आयोजक टिमबाट पनि नाच्छौँ। रातो टिका निधारमा बजाइदिनुहुन्छ। Thank you so much. कस्तो लाग्यो आजको कार्यक्रम हजुरहरूलाई? सो मङ्गलपुरमा पहिलोचोटि सायद हामी छौँ चितवनको यो ठाउँमा। यति धेरै माया पाएका छौँ, यति धेरै हजुरहरूको साथ पायौँ, कहिले पनि भुल्ने छैनौँ। सो केही भन्नु छ हजुरहरूलाई भने यसरी भन्दा हुन्छ। I love you भन्दै हुनुहुन्छ है, मलाई होइन होला, अशोकलाई हो। अशोक I love you भन्दै हुनुहुन्छ, I love you too भनिदिनु भयो। सो अब चाहिँ हामी मन बिनाकोमा जाँदैछौँ। मन बिनाको धन ठुलो कि
बिनाको मन
आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त मनको खाँचो झन्झनलाई छ, दुवै अति। सो अब हामी मन बिनाको धनीकोमा एकछिन ब्याक भइदिनुहुन्छ सबैजना। Thank you so much, thank you so much यतिन्जेल हामीलाई साथ दिनुभएकोमा। सो धेरै धेरै धन्यवाद। फेरि पनि अझै कार्यक्रमहरू रहेका छन्, हजुरहरू बसिदिनु होला। So thank you so much, यति धेरै फेरि पनि हामीलाई माया दिनुभएकोमा। चितवनमा आउँदाखेरि फेरि पनि भन्छु, चितवन ठुलै छ र हजुरहरूको मन पनि त्यस्तै ठुलो रहेछ। सो त्यही भएर हामी पाँचौँ छैटौँ पटक सायद भइसक्यो यो एरियामा आएको। यति धेरै हजुरहरूको माया आज पाइएला भन्ने हामीले लागेको थिएन, किनभने अर्को आयोजक टिमबाट अफ सिजन छ टक्क छ, यति धेरै आउनुहुन्न है तपाईँहरू, त्यस्तो तरिकाले आउनु भन्नुभएको थियो। तर सायद चितवनमा आएकोमा हाम्रो धेरै नै हुनुपर्छ आज। सो हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. एउटा गीत हजुरहरूलाई सुनाउन चाहन्छु हामीलाई, कुन भन्नु त लु, एउटा कुन गीत? मन बिनाको चौरीको चाम्रो रूपै मोहनी, रूपै मोहनी हो। ल सबैजना उठ्नु भएको छ, नाच्नुहुन्छ है त, रूपै मोहनी बजाइदिनुहुन्छ।
भन्न चाहन्छु।
भाइ भन्न चाहन्छु,
भाइ, भाइ हो कि भाइ?
के भन्न चाहन्छु भनिदिउ त।
टाटा भन्नु।
त्यसो भन नि त। भाइ होइन कि अशोक, बाई के बाई, बाई बाई
भाइ, मलाई धेरै जति यस्तो भन्न पनि आउँदैन।
भाइ भन्न आउँछ उसलाई फेरि। ल एकपल्ट जाँदा जाँदै भाइ भनिदेऊ त एकचोटि।
भाइ,
भाइ। सो भाइ होइन, बाई के बाई,
भाइ,
ब प फ ब बाई, ब बाई, फ ब बाई।
प फ ए प
ल भनिदेऊ त, फ ब भाइ नै भन्दै हुनुहुन्छ।
प ब भाइ।
ल सबैजनालाई भाइ हो है। Thank you so much, thank you so much.
सबैलाई नमस्ते भाइ।
टिम कलाकार साथीहरूलाई पनि मायाको चिनो हस्तान्तरणको कार्यक्रमतर्फ जानेछौँ र यतिखेर म मायाको चिनो हाम्रो समाजसेवी व्यक्तित्व बाबुराम प्यासी कता हुनुहुन्छ, अगाडि आमन्त्रण गर्छु। मैले बाबुराम प्यासीको हातबाट मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रमलाई म यहाँहरूको माझमा जानकारी गराइरहेको छु, अनुरोध गरिरहेको छु। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला। यो मायाको चिन्ह हस्तान्तरणको कार्यक्रम भइरहेको छ। यतिखेर यो औपचारिक कार्यक्रम केही समय अगाडि हामी पुरै बिट मार्न पाएका थिएनौँ, त्यसैले मैले यो औपचारिक कार्यक्रमलाई म आफैले समाएर म आफैले यहाँहरूको माझमा प्रस्तुत गरेको छु। हामी यतिखेर हाम्रा स्वयं आज भेट हुने अवसर जुटेको छ, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मायाको चिनो हस्तान्तरण गरिसक्नु भएको छ टङ्क बुढाथोकीलाई। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि आजसम्म कार्यक्रम सञ्चालनमा मलाई अत्यन्तै साथ दिने मेरो प्यारो भाइ रबिन देवकोटालाई अगाडि आमन्त्रण गर्न चाहन्छु। म बद्री लामाज्यूलाई अनुरोध गर्न चाहेँ मायाको चिनो हस्तान्तरण गर्नको लागि। बद्री सरलाई अगाडि आमन्त्रण गर्छु।